नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
सरकारले जारी गरेका अध्यादेश संसदको कार्यसूचीमा राख्ने सत्तारूढ दलको तयारी, पारित गराउन उपेन्द्र यादवलाई मनाउने सत्तारूढ दलको रणनीति। राज संस्था पुनर्बहालीको मागसहित बुटवलमा राप्रपाको विरोध सभा, प्रदेश संरचना खारेज गर्न अध्यक्ष लिङ्देनको माग, काठमाडौँमा राजावादीको प्रदर्शन। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमा कार्यतालिका तयार पारेसँगै लेखनको कार्य सुरु, करिब 19 खर्ब हाराहारीको बजेट बनाउने तयारी। ट्रम्प र जेलेन्स्की बीच भएको चर्काचर्की पछि विश्वभर तरङ्ग, ट्रम्पको व्यवहारप्रति युरोप असन्तुष्ट, नेताहरूसँग भेटवार्ता गर्न जेलेन्स्की बेलायत प्रस्थान। र काठमाडौँमा जारी केपी ओली च्याम्पियनसिप फुटबल प्रतियोगितामा मच्छिन्द्र क्लब फाइनलमा प्रवेश, आयोजक केपी ओली एएफसी 3-1 गोल अन्तरले पराजित। ग्लोबल न्युज अब विस्तारमा। सरकारले ल्याएका अध्यादेश संसदबाट स्वीकृत गर्न सत्तारूढ दलहरू छलफलमा जुटे पनि ठोस प्रगति भने हुन सकेको छैन। सरकारलाई समर्थन गरेको दल जसपा नेपाल नै विपक्षमा देखिएपछि सत्तारूढ दलहरू अध्यादेश स्वीकृत गराउन अनेक जुक्ति निकाल्न थालेका छन्। अध्यादेश स्वीकृत गर्नका लागि सत्तारूढ दलहरू राजनीतिक दल सम्बन्धी विधेयक अघि बढाएर साना दललाई दबावमा राख्ने सम्मको रणनीति समेत बुन्न भ्याएका छन्। एक रिपोर्ट।
सरकारले ल्याएका अध्यादेशलाई प्रतिष्ठाको विषय बनाइरहेका सत्तारूढ दलहरू नेपाली कंग्रेस र नेकपा एमाले अध्यादेश स्वीकृत गराउन अनेक जुक्ति निकाल्ने ध्याउन्नमा लागेका छन्। अध्यादेश स्वीकृत गर्नका लागि सत्तारूढ दलहरू विपक्षी दलहरूसँग छलफल गर्नेदेखि राजनैतिक दल सम्बन्धी विधेयक अघि बढाएर साना दललाई दबावमा राख्ने सम्मको रणनीतिमा जुटेका छन्। गत माघ 19 गते सुरु भएको हिउँदे अधिवेशनको पहिलो बैठकमै सरकारले 6वटा अध्यादेश सदनमा पेश गरेको थियो। त्यसपछि माघ 24 गते कार्यसूचीमा राखियो, तर राष्ट्रिय सभामा बहुमत नपुग्ने भएपछि कार्यसूचीबाट हटाइयो। त्यसपछि फागुन 6 गते र त्यसपछि फागुन 11 गते गरी दुई पटक संसदमा पेश गर्ने बताइएको थियो, तर त्यो बीचमा राजनीतिक सहमति बन्न सकेन। त्यसपछि बल्ल आएर सत्तारूढ दलहरू सहमति खोज्ने गरी औपचारिक छलफलमा जुटेका छन्। अध्यादेश नै पारित नहुने अवस्था आएपछि उनीहरू विकल्प समेत खोज्न थालेका छन्, जसमा जसपालाई सहमतिमा ल्याउनेदेखि दल विभाजन गर्ने सम्मका योजना रहेका छन्। शुक्रबार बसेको सत्तारूढ दल कंग्रेसको बैठकले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने संकेत नै गरिसकेको छ। कंग्रेस पदाधिकारी बैठकमा भएको छलफललाई कंग्रेसले राजनैतिक दल सम्बन्धी विधेयक संसदमा पेश गर्ने तयारीका रूपमा दावी गरेको छ।
आजको बैठकमा मुख्यतया सैद्धान्तिक छलफलहरू मात्रै भए, कुनै निर्णयमा हामी पुगे अवस्था होइन। तर ती सैद्धान्तिक छलफलहरू पनि अत्यन्तै महत्त्वपूर्ण कुराहरू थिए। जस्तो हामीले अहिले यो केही विधेयकहरू, नयाँ विधेयकहरू ल्याउने, जस्तो निर्वाचन सम्बन्धी विधेयक, तपाईँलाई चाहिँ नयाँ विधेयकहरूको विषयमा नयाँ चाहिँ त्यो विषयमा चाहिँ गृह मन्त्रालयले र कानुन मन्त्रालयले होमवर्क गरिरहेका छ। त्यो विधेयकका विषयमा हामीले सैद्धान्तिक छलफल गऱ्यौँ। त्यसपछि गएर यो दल सम्बन्धी विधेयकका कतिपय दफाहरू चाहिँ विथड्रको अवस्थामा छन्, त्यो चाहिँ स्थगनको अवस्थामा छ। पहिला 78 सालमा विधेयकमा संशोधन आयो, अध्यादेश आयो, तर त्यो अध्यादेश सरकारले पछि फिर्ता लियो। फिर्ता लिएपछि त्यो चाहिँ शून्यताको अवस्थामा छ र नियमावलीले काम गरिरहेका छ। अनि त्यो विधेयकलाई के गर्ने भन्ने कुरा आएको छ।
राजनीतिक दल सम्बन्धीको विधेयक आगामी बुधबारभित्रै संसदमा दर्ता गर्ने गृहकार्य सरकारले गरिरहेको छ। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाको बीचमा अनौपचारिक समझदारी बनेपछि दुवै दलका दोस्रो तहका नेताहरू सम्मिलित राजनैतिक संयन्त्रको बैठक बसेको थियो। त्यही बैठकले विधेयक अघि बढाउने निर्णय गरेको हो।
बैठकमा सहभागी नेताहरूका अनुसार राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33लाई संशोधन गर्न विधेयक अघि बढाउने तयारी छ। दफा 33 को उपदफा 2 मा केन्द्रीय समिति र संघीय संसदको संसदीय दलका कम्तीमा 40% सदस्यले चाहेमा छुट्टै राजनीतिक दल गठन गर्न सक्ने व्यवस्था छ। त्यस प्रावधानलाई संशोधन गरेर केन्द्रीय समिति र संघीय संसदको संसदीय दलमध्ये कुनै एकमा 40% भए पनि पार्टी विभाजन गर्न सकिने प्रावधान राख्ने गरी संशोधन गर्न खोजिएको छ। उपदफा 2 बमोजिम विभाजित भएर बनेको छुट्टै नयाँ दल निर्वाचन आयोगबाट मान्यता पाएको मितिबाट 5 वर्षसम्म विभाजन हुन नसक्ने व्यवस्था दफा 33 को उपदफा 3 मा छ। त्यसलाई समेत संशोधन गरेर जति बेला पनि दल विभाजन गर्न मिल्ने बाटो सरकारले खुलाउन खोजेको छ। तर सरकारले पेश गर्ने विधेयक पनि उपेन्द्र यादवको सहयोग बिना पारित हुन सक्ने अवस्था देखिँदैन।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले ल्याएका सबै अध्यादेश संघीय सदनका दुवै सदनबाट पारित हुने बताएका छन्। शनिबार कास्कीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले अध्यादेशहरू राष्ट्रको हितलाई केन्द्रमा राखेर ल्याइएकोले पारित हुने दावी गरेका हुन्। सुशासन प्रवर्धन र सार्वजनिक सेवालाई प्रभावकारी बनाउने गरी सरकारले अध्यादेश ल्याएको पनि उनको भनाइ थियो। साथै सरकारका प्रवक्ता समेत रहेका गुरुङले विकासको जनअपेक्षा पूरा गर्न सरकारले तत्काल केही ऐन संशोधन अत्यावश्यक ठानेकोले अध्यादेश ल्याएको र ती अध्यादेश संघीय सदनका दुवै सदनमा प्रस्तुत भइसकेको पनि बताए। सदनबाट नियमित समयमा ऐन निर्माण गर्न धेरै समय लाग्ने गरेको हुनाले सरकारले अध्यादेशको बाटो समात्नु परेको समेत उनको भनाइ छ। सरकारले राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने तयारी गरेको छ। तर सत्तारूढ दलका राजनीतिक नेताहरूले भने सरकारले ल्याएको राजनीतिक दल विभाजन सम्बन्धी विधेयक पार्टी फुटाउने उद्देश्यले ल्याउन नलागेको दावी गरेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले सहितका विभिन्न राजनीतिक दलहरूले राजनीतिक दल सम्बन्धी प्रतिस्थापन विधेयक राजनीतिक दलहरू टुक्र्याउने उद्देश्यबाट प्रेरित नरहेको बताएका हुन्। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले सरकारले ल्याएको राजनीतिक दल विभाजन सम्बन्धी विधेयक कुनै पनि पार्टी फुटाउने उद्देश्यले नल्याएको स्पष्ट पारेका छन्। 2078 सालमा ल्याएको अध्यादेश पारित नभई निष्क्रिय भएकाले राजनीतिक दल सम्बन्धी दफा 33 रिक्त रहेको भन्दै त्यसलाई जागृत गर्न विधेयक ल्याउन लागि उनको भनाइ छ।
र 78 सालमा त्यो निष्क्रिय भयो, त्यो अध्यादेश पारित भएन। निष्क्रिय भएको अवस्थामा त्यो दफा अहिलेसम्म रिक्त छ, भ्याकुमको अवस्थामा छ, तब त्यो चाहिँ निष्क्रिय अवस्थामा छ। र यो अवस्था त सधैँ राखिरहनु त भएन, त्यो महत्त्वपूर्ण दफा छ। र अब यसलाई त केही गरी त पूर्ति त गर्नु पर्यो नि, त्यसलाई जागृत त गर्नु पर्यो। र त्यही जागृत गर्नको लागि कति दिन कति वर्ष कुर्ने हो? 78 सालदेखि 81 साल भनेको 3 वर्ष भएपछि त्यो दफा निष्क्रिय भएको, अब कुर्ने कति वर्ष?
त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले दल फुटाउन वा जुटाउनका लागि कुनै दललाई निशाना बनाएर विधेयक नल्याउने बताएका छन्। राष्ट्रको आवश्यकताका आधारमा कानुनी प्रबन्धका लागि राजनीतिक दल सम्बन्धी विधेयक ल्याउन लागि उनको दावी छ।
जुटाइदिने, कुनै दल फुटाइदिने, कसैलाई मिलाइदिने वा कुन दललाई के अप्ठ्यारो परेको छ त्यो अप्ठ्यारोलाई सहज बनाउन कानुनी प्रबन्धहरू तलमाथि गरिदिने, त्यो सरकारको काम होइन। सरकारले आफ्नो राष्ट्रिय आवश्यकताका आधारबाट, देशको आवश्यकताबाट समानुकूल कानुनहरूलाई बनाउन पर्ने छ भन्ने लागेको आधारबाट उसले कानुनी प्रबन्धहरूमा व्यवस्थित गर्ने हो।
यता विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सरकारले प्रस्ताव गरेको अध्यादेश पारित गराउने नियतले राजनीतिक दल सम्बन्धी विधेयक ल्याउन लागेको बताएका छन्। प्रतिनिधि सभामा सरकारको बहुमत भए पनि राष्ट्रिय सभामा विधेयक पास गराउन नसक्ने अवस्था भएपछि दल विभाजनको विधेयक ल्याउन लागेको उनको आरोप थियो। साथै सांसद खनालले दल फुटाउने नियतले सरकारले विधेयक ल्याउन लागेको हो भने संसदमा प्रतिरोध गर्ने चेतावनी दिएका छन्।
त्यो अत्यन्त दुर्भाग्यपूर्ण चिन्तन हो। प्रधानमन्त्रीले संसदको रोस्टरमै बसेर हामी कुनै पनि दल फुटाउने गर्ने विधेयक ल्याउँदैनौँ, अध्यादेश ल्याउँदैनौँ भनेर बोलेको केही हप्ता पनि भएको छैन। त्यसको बिचमा नै आउने चर्चा चलेको छ। त्यसको चाहिँ यदि त्यही नियतले आउन खोजेको हो भने हामी त्यसको अब हुन त अब कन्टेन्ट नपढिकन धेरै विचार निर्माण गर्नु उपयुक्त म मान्दिनँ। मैले साँच्चै विधेयक आएको छैन, हामीले अध्ययन गरिसकेका छैनौँ, तैपनि त्यो नियत देखियो भने चाहिँ हामी त्यसको स्वाभाविक रूपमा पार्लियामेन्टमा हामी आफ्नो ढङ्गले प्रतिरोध चाहिँ गर्छौँ नै।
राजनीतिक दल सम्बन्धी विधेयकबारे सरकार र विपक्षीहरूले आआफ्नै तर्क र बहस गरे पनि कानुनी रूपमा रिक्त रहेका विषयमा विधेयक आवश्यक भएकोमा भने एकमत देखिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकको अस्थिरतामा रम्न चाहनेले सरकारको आयुबारे हल्ला चलाउने गरेको बताएका छन्। शनिबार नेपाल राष्ट्रिय होटल व्यवसायी सङ्घको प्रथम अधिवेशन उद्घाटन गर्दै उनले सरकारको आयु कति होला भनेर हल्ला चलाउनेहरू मुलुकमा अस्थिरतामा रम्न चाहनेहरूको सपना मात्रै भएको बताएका हुन्। साथै महासचिव पोखरेलले सरकारको निश्चित उद्देश्य रहेको उल्लेख गर्दै आगामी निर्वाचनसम्म एमाले र नेपाली काङ्ग्रेस बीचको सहकार्य निरन्तर रहने पनि बताएका छन्। अहिलेका दुई पार्टीको सहकार्य अस्थिरता समाप्त गर्ने रहेको भन्दै उनले राजनीतिक ध्रुवीकरणका माध्यमबाट मुलुकमा स्थायी सरकारको निर्माण सुनिश्चित गर्नुपर्ने मान्यताको पक्षमा दुई पार्टी रहेको समेत उल्लेख गरेका छन्।
चलायमान बनाउने कुराका सन्दर्भमा यति बेलाको सरकार अत्यन्त गम्भीरताका साथ अगाडि बढिरहेका छ। पहिलेको तुलनामा परिस्थितिमा केही सुधार पनि भएको छ, तर त्यो सुधार सन्तोषजनक छैन। एक प्रकारले भन्नुहुन्छ आर्थिक सूचकहरूको दृष्टिकोणबाट हेर्नुहुन्छ भने सबै चिजहरूमा सकारात्मक सुधार भएको देखिन्छ।
भविष्यमा जनताले मन पराएको पार्टी सरकारमा र अर्को ठूलो पार्टी प्रमुख प्रतिपक्षमा जानुपर्ने उनको भनाइ छ। साथै उनले अहिले ल्याउन थालिएका 6वटा अध्यादेश मुलुकको व्यावसायिक वातावरण सुशासन कायम गर्ने कुरामा केन्द्रित रहेको जिकिर समेत गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल काठमाडौँ बाहिर निस्किएको धेरै दिन भइसक्यो। गत बिहिबार केही घण्टाका लागि काठमाडौँ आएका अध्यक्ष दाहाल अहिले मधेस केन्द्रित अभियानमै व्यस्त देखिन्छन्। अभियानका क्रममा कार्यकर्ताका घरमा गएर उनीहरूसँग खाना खानेदेखि लिएर मधेसका गाउँ बस्तीसम्म अध्यक्ष दाहाल केन्द्रित देखिएका छन्। शनिबार भने अध्यक्ष दाहाल सिराहामा पुगेका छन्। एक रिपोर्ट।
मधेस केन्द्रित अभियानमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल शनिबार दिनभर जसो सिराहामा रहे। कुनै बेला सिराहाबाटै चुनाव जितेका अध्यक्ष दाहालले एउटा कार्यक्रममा आफ्नो माइतीघर सिराहा नै रहेको समेत बताए। सिराहामै रहेका उनले केही व्यक्तिलाई पार्टी प्रवेश समेत गराएका छन्।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा प्रवेश तकर बाद मोहम्मद सकुल मिया, मोहम्मद सकुल मिया, विपैत राम नेपाली काङ्ग्रेस, मोहम्मद सकीर नेपाली काङ्ग्रेस, विपैत राम, मोहम्मद सकीर नेपाली काङ्ग्रेस, मोहम्मद इजरायल नेपाली काङ्ग्रेस, मोहम्मद तस्लिम नेपाली काङ्ग्रेस, मोहम्मद शमशाद, मोहम्मद
कहिले कार्यकर्ताको घरमा भात खाने त कहिले मर्निङ वाक गरेर जनतासँग भलाकुसारी गरिरहेका दाहाल शनिबार भने पञ्चायतमा सामूहिक बलात्कारको बयान दिएपछि मृत भेटिएकी रिङ्कु कुमारी सदाको घरमा पुगेका छन्। सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुर स्थित 17 वर्षीय रिङ्कु कुमारी सदाको घरमा पुगेर अध्यक्ष दाहालले उनको परिवारलाई न्याय दिलाउन सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। गत माघ 27 गते राति शौच गर्न घरबाहिर निस्केकी रिङ्कुले आफू स्थानीय 3 जना युवाबाट सामूहिक बलात्कारमा परेको बताएकी थिइन्। रिङ्कुलाई न्याय दिनुको साटो स्थानीय पञ्चायत बसेर मेलापत्र गराउन खोजेकै बेला उनी त्यसपछि घरमै मृत फेला परेकी थिइन्।
पीडित परिवारसँग भेट्ने, उहाँहरूको पीडा भइरहेको चहराको घाउमा मलमपट्टि लगाउने र यो विषयलाई निष्पक्ष छानबिनको निम्ति सरकारलाई र प्रशासनलाई दबाब पनि दिने उद्देश्यले हामी सिँगै टिम रिङ्कु कुमारी सदाको घरमा हामी आएका छौँ। तपाईहरूले जो ज्ञापन पत्र दिनुभएको छ त्यसको मर्म भनेको पनि पीडितले न्याय पाउनु पर्यो भन्ने कुरा हो र अपराधीहरूलाई कानुनी कारबाहीको दायराभित्र ल्याउनै पर्यो भन्ने कुरा हो।
सिराहामै भएको एउटा कार्यक्रममा अध्यक्ष दाहालले हुलाकी मार्ग केन्द्रित अभियानले दक्षिण नेपालको रूपरेखा फेर्न सहयोग पुग्ने विश्वास समेत व्यक्त गरेका छन्। लामो समयदेखि अघि बढाउन नसकिएको हुलाकी मार्गको थप विकासका लागि आफू 2073 सालमा प्रधानमन्त्री हुँदा पहल लिएको उल्लेख गर्दै अध्यक्ष दाहालले आफ्नो भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग छलफल गरी सहयोग सुरु गरेपछि योजना अघि बढेको समेत बताएका छन्। यसअघि अध्यक्ष दाहालले झापा र सुनसरीमा शहीद परिवारसँग भेटवार्ता समेत गरेका थिए, जहाँ उनले केराका पातमा भात समेत खाएका थिए। सरकारबाट बाहिरिएपछि जनता केन्द्रित अभियान सुरु गरेका अध्यक्ष दाहालको शैलीबारे सरकारमा रहेका राजनीतिक दलका नेताहरूले प्रश्न उठाउन सुरु गरेका छन्। शनिबार मात्रै नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सरकारबाट बाहिरिएपछि छटपटीमा परेका अध्यक्ष दाहालले जनता सम्झिएको आरोप लगाएका थिए। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा घोषणा गर्दै काठमाडौँमा र्याली निकालिएको छ। शाही युवा शक्ति नेपालको नेतृत्वमा सामाखुसीबाट नारायणहिटीसम्म र्याली निकालिएको हो। सामाखुसीमा जम्मा भएका उनीहरू मोटरसाइकल र्यालीसहित नारायणहिटीसम्म पुगेका थिए। नारायणहिटीमा श्रीमान गम्भीर बनाउने र भित्रबाट श्रीपेच लगेर राजालाई लगाउने उनीहरूले बताए पनि प्रहरीले रोक लगाएको थियो। प्रजातन्त्र दिवसका दिन पूर्व राजा शाहले दिएको सन्देशपछि अहिले राप्रपा, राप्रपा नेपाल लगायत राजावादीहरू सडकमा उत्रिन थालेका छन्। भूमि जागरण अभियान नेपालका संयोजक डाक्टर भीम रावलले राष्ट्र र राष्ट्रियताका निम्ति स्वाभिमानी नेपाली एकजुट हुनुपर्ने बताएका छन्। शनिबार लमजुङ बेसी सहर नगरपालिका 7 मा आयोजित पत्रकार सम्मेलनमा उनले देश राजनीतिक र आर्थिक रूपमा सङ्कटोन्मुख अवस्थामा रहेकाले यसको समाधानका लागि सबै एकजुट हुनुपर्ने बताएका हुन्। देशलाई सही दिशामा लैजानका लागि दुई ठूला दल एमाले र कंग्रेसले संविधान अनुसार काम गर्न नसकेको आरोप लगाउँदै नेता रावलले राष्ट्र र राष्ट्रियताको पक्षमा उभिँदा पार्टीभित्रै आलोचित हुनुपरेको गुनासो समेत गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्र निर्माणको महाअभियानमा जुट्न अपील गरेका छन्। शनिबार कास्कीको पोखरामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्न पुगेका राष्ट्रपति पौडेलले केही भएन भन्ने मात्र नभई धेरै भएको छ, तर देश र जनताको लागि हामीले अझै थुप्रै गर्न बाँकी छ भन्ने अठोटसहित राष्ट्र निर्माणमा जुट्न आग्रह गरेका हुन्। जनताको लामो सङ्घर्ष, त्याग र बलिदानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको बताउँदै संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभिष्ट पनि मुलुकको आर्थिक विकास भएको उनले स्पष्ट पारेका छन्। युवा जनशक्तिको पलायन मुलुकका लागि ठूलो चिन्ताको विषय भएको भन्दै उनले यो अवस्थाबाट मुलुकलाई जोगाउन सम्बन्ध सबैलाई गम्भीर बन्न समेत आग्रह गरेका छन्।
र बलिदानबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। यो राजनीतिक उपलब्धिपछि मुलुकले चाहेको आर्थिक विकास हो। हाम्रो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभिष्ट पनि यही हो। केही भएन होइन, धेरै भएको छ, तर देश र जनताका लागि हामीले थुप्रै गर्न बाँकी छ भन्ने अठोटसहित राष्ट्र निर्माणको महायज्ञमा जुट्न म सबैलाई अपिल गर्दछु। युवा जनशक्तिको पलायन मुलुकका लागि ठूलो चिन्ताको विषय हो। यो अवस्थाबाट मुलुकलाई जोगाउन सम्बद्ध हरेक पक्ष गम्भीर बनुन् भन्ने मेरो आग्रह छ।
साथै राष्ट्रपति पौडेलले 2046 सालको परिवर्तनपछि गाउँ गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार जस्ता पूर्वाधार पुगिसकेको बताउँदै अब स्वदेशमै रोजगारी र आम्दानीको अवसर सिर्जना गरी विदेश पलायन भइरहेको युवा जनशक्तिलाई रोक्नु पहिलो आवश्यकता भएको पनि बताएका छन्। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि देश दौडामा निस्किएको राष्ट्रिय प्रजातन्त्र पार्टीले बुटवल पार्टीले बुटवलमा विशाल आमसभा गरेको छ। उक्त आमसभालाई अध्यक्ष राजेन्द्र लिङ्देन सहितका नेताहरूले सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा अध्यक्ष लिङ्देनले नेपालमा राज संस्थाको पुनर्स्थापना हुनुपर्ने तर कार्यकारी अधिकार निर्वाचित प्रधानमन्त्रीलाई दिनुपर्ने धारणा राखेका छन्। एक रिपोर्ट। राज संस्था पुनर्स्थापनाको माग गर्दै आन्दोलनको शङ्खनाद गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी देश दौडाहामा निस्किएको छ। आफूलाई साथ दिन भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाली जनतासँग अपील गरेपछि उत्साहित बनेको राप्रपा देश दौडाहामा निस्किएको हो। यसअघि फागुन 9 गते पोखरामा विशाल प्रदर्शन गरेको राप्रपाले शनिबार बुटवलमा विशाल आमसभा गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्देन सहित बुटवल पुगेका राप्रपाका शीर्ष नेताहरू विशाल र्यालीमा सहभागी भएका छन्। उनीहरूले विशाल आमसभालाई सम्बोधन समेत गरेका छन्। आमसभालाई सम्बोधन गर्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले वर्तमान संघीयता असफल रहेको भन्दै प्रदेश व्यवस्था खारेज गर्नुपर्ने, संसदलाई समानुपातिक बनाउने तथा निर्वाचित प्रधानमन्त्रीलाई दुई कार्यकालसम्म सीमित गर्नुपर्ने बताएका छन्। उनले नेपालमा राज संस्थाको पुनर्स्थापना हुनुपर्ने तर कार्यकारी अधिकार निर्वाचित प्रधानमन्त्रीलाई दिनुपर्ने धारणा राखेका छन्।
मैले लामो भनिराख्नु पर्दैन। अब यो व्यवस्था कुनै पनि हिसाबले काम लाग्दैन। अब यो दलहरू सुध्रने र हाम्रो अवस्थामा सुधार हुने कुनै सङ्केत छैन र कुनै सम्भावना देखिँदैन। त्यसैले अब हामीले यी दलहरूबाट सुधार र परिवर्तन हुन्छ भनेर आशा गर्नु भनेको हाम्रो समय खेर फाल्नु हो र हाम्रो समय बर्बाद गर्नु हो। र मैले अगाडि अगाडि तपाईहरुलाई भने जस्तो कुरा गर्ने हो भने यिनीहरूलाई आशा गर्नु भनेको साँडेको टाङमुनि बाल्टी थाप्नु हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ त? आउँदैन।
यस्तै प्रवक्ता समेत रहेका राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले नेपालको उत्तम व्यवस्था राजतन्त्र नै भएको बताएका छन्। उनले कंग्रेस र एमालेलाई आत्मालोचना सहित नवीन समझदारीमा आउन आह्वान समेत गरेका छन्। यस्तै उनले पूर्व राजा शाहलाई निर्मल निवासबाट डोर्याएर नारायणहिटी पुर्याउने उद्घोष समेत गरेका छन्।
अब कसैले कसैलाई निषेध गर्ने होइन, सबै अटाउने मौलिक व्यवस्था निर्माण गरौँ र त्यसको लागि कांग्रेस कम्युनिस्टहरू अग्रसर होस् भन्ने म चाहन्छु। जहाँ राजादेखि माओवादीसम्म अटाउने नयाँ मौलिक व्यवस्था निर्माण गरौँ।
प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्रले जनताको नाममा सम्बोधन गर्दै आफूलाई साथ दिन आग्रह गरेका थिए। उनको यस्तो आग्रहपछि राप्रपा हौसिएको छ। राप्रपाले 18 गते अर्थात् आइतबार सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा आमसभा गर्दैछ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल प्रहरीले लागु औषध विरुद्धको महाअभियानको शुभारम्भ गरेको छ। लागु औषध दुरुपयोगको समस्या दिन प्रतिदिन तीव्र रूपमा बढ्दै गएको विषयलाई नियन्त्रण गर्न नेपाल प्रहरीले काठमाडौँ उपत्यकामा लागु औषध विरुद्धको महाअभियान सुरु गरेको हो। अभियान अन्तर्गत लागु औषधको परिचय, सेवनकर्तामा देखिने लक्षण, समग्र रूपमा पर्ने बृहत असर र कानुनी प्रावधानको विषयमा जनचेतनामूलक प्रशिक्षण प्रदान गर्ने प्रहरीले जनाएको छ। एक रिपोर्ट।
लागु औषध दुरुपयोगको समस्या प्रतिदिन तीव्र रूपमा बढ्दै गएको विषयलाई नियन्त्रण गर्न नेपाल प्रहरीले लागु औषध विरुद्धको महाअभियान सुरु गरेको छ। अपराध बढाउने मध्येको एउटा मूल कारण लागु औषध पनि एक हो। समाजका विभिन्न तह र क्षेत्रको समान ढंगले सक्रिय सहभागितामा सामाजिक विकृति र अपराधको रूपमा रहेको लागु औषध रहित समाजको परिकल्पना गर्ने उद्देश्यका साथ काठमाडौँ उपत्यकाभित्र यो महाअभियानको शुभारम्भ गरिएको हो। अभियानको शुभारम्भ कार्यक्रममा बोल्दै गृहमन्त्री रमेश लेखकले नेपाललाई लागु पदार्थ मुक्त देशको रूपमा स्थापित गर्न सबै एकजुट भएर काम गर्नुपर्नेमा जोड दिएका छन्। अहिले संघीयतामा सरकार रहेको उल्लेख गर्दै तीन तहकै सरकारले लागु औषध विरुद्धको महाअभियानलाई सफल बनाउन आवश्यक काम गर्नुपर्ने उनको भनाइ छ। साथै गृहमन्त्री लेखकले नागरिकसँग नजिक रहेको स्थानीय सरकारले बढी पहल कदमी लिनुपर्ने भन्दै 6 महिनामा लागु औषध मुक्त पालिका घोषणा गर्ने गरी अभियान चलाउन आग्रह गरेका छन्।
एउटा पालिकालाई उठाउँ, त्यो पालिकाका स्कुलहरूलाई संलग्न गरौँ, क्याम्पस छन् क्याम्पसलाई संलग्न गरौँ, युवा क्लबहरू हुन्छन् त्यसलाई संलग्न गरौँ, राजनीतिक दलहरूलाई संलग्न गरौँ, दलका भातृ र शुभेच्छुक संस्थाहरूलाई संलग्न गरौँ, विद्यार्थी सङ्गठनहरूलाई संलग्न गरौँ र एउटा पालिकालाई हामी 6 महिनामा लागु औषध लागु पदार्थ मुक्त पालिका घोषणा गर्न सक्छौँ भन्ने अभियान चलाउँ। त्यसपछि अर्को पालिका गरौँ, अर्को पालिका गरौँ।
त्यस्तै प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले लागु औषध नियन्त्रण र रोकथाम कुनै एकमात्र निकायबाट सम्भव नरहेको बताएका छन्। सामूहिक दायित्वको विषयलाई सबै मिलेर नियन्त्रण गर्न जरुरी रहेको पनि महानिरीक्षक कुँवरको भनाइ छ। साथै उनले लागु औषध नियन्त्रणका लागि व्यक्ति, समाज, विभिन्न पेसाकर्मी, राजनीतिक व्यक्तित्व, समाजसेवी, अभिभावक, स्थानीय निकाय, समाज र सरोकारवालाहरूको समेत संयुक्त सहकार्य अपरिहार्य रहेको समेत उल्लेख गरेका छन्।
राज्यको अख्तियार गरेका नीति र प्रचलित ऐन कानुनको प्रभावकारी कार्यान्वयन तथा समाजमा घटित हुने हर तरहका अपराधको रोकथाम, नियन्त्रण र अनुसन्धानको प्रमुख जिम्मेवारी प्राप्त निकायको हिसाबले नेपाल प्रहरीले लागु औषध नियन्त्रण, रोकथाम, न्यूनीकरणका क्षेत्रमा निर्मम ढङ्गबाट आफ्नो कार्य सम्पादन गर्दै आइरहेको छ। यसका लागि नेपाल प्रहरीले नेपाल सरकारबाट विभिन्न समयमा लागू भए गरेका राष्ट्रिय नीति तथा रणनीतिहरूको प्रभावकारी कार्यान्वयन सँगै स्पेसलाइज युनिट लागु औषध नियन्त्रण ब्युरोलाई नोडल एजेन्सीको रूपमा विकास गरी प्रभावित जिल्लाहरूमा सेटेलाइट युनिटहरूको स्थापना मार्फत समेत लागु औषध रोकथाम तथा नियन्त्रणको क्षेत्रमा नतिजामूलक कार्य गरिरहेको सगौरव निवेदन गर्न चाहन्छु।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले लागु औषधको प्रयोग र कारोबार नियन्त्रणका लागि भएका प्रयासहरूको पुनर्विचार आवश्यक रहेको बताएकी छन्। लागु औषध विरुद्धको महाअभियान नेपाल प्रहरी, स्थानीय सरकार र सरकारको मात्रै नभई सम्पूर्ण नागरिकहरूको भएको डंगोलको भनाइ छ।
विभिन्न समाचारहरू सुन्छौँ, नेपालमा मात्र होइन विश्वव्यापी रूपमा नै यस्ता समाचारहरू धेरै सुन्दै गएको र अहिले सङ्ख्यामा हेर्ने हो भने अझै धेरै बढ्दै गएको भन्ने कुरा तथ्याङ्कले पनि देखाउने गर्दछ। त्यसकारण पनि आज सुरु हुन लागेको लागु औषध विरुद्धको महाअभियानको औचित्य रहेको छ। त्यसकारण यो महाअभियान महत्त्वपूर्ण छ। त्यसकारण यो महाअभियान नेपाल प्रहरीको मात्र, स्थानीय सरकारको मात्र अथवा सरकारको मात्र होइन, यो हरेक व्यक्तिको अभियान हुनुपर्दछ।
विश्वमा करिब 30 करोड र एसियामा मात्रै करिब 6 करोडको हाराहारीमा लागु औषध सेवनकर्ताहरू रहेको प्रहरीको तथ्याङ्क छ। जसमध्ये गाँजा र सोबाट निर्मित लागु औषधको प्रयोगकर्ता झण्डै 80% रहेको छन् भने लागु औषध सम्बन्धी देशभर दर्ता भएका मुद्दाहरू प्रत्येक आर्थिक वर्षमा करिब 7% को हाराहारीमा बढ्दो अवस्थामा रहेको पनि प्रहरीले जनाएको छ।
काठमाडौँको न्यू रोड स्थित त्यहाँको स्वरूप नै फेरिएको छ। अव्यवस्थित पार्किङ र बिजुलीका तारहरूले कुरूप बनाएको न्यू रोड अहिले भने चिटिक्क देखिन थालेको छ। काठमाडौँलाई नमुना सहर बनाउने उद्देश्यका साथ मेयर बालेन शाहको मेहनत र लगनका कारण न्यू रोडको स्वरूप नै परिवर्तन भएको हो। यता सर्वसाधारणहरूले भने न्यू रोड आउँदा विदेशतिर पुगे जस्तो महसुस हुन थालेको बताउन थालेका छन्। एक रिपोर्ट।
झट्ट यो दृश्य हेर्दा तपाई हामी झुक्किन सक्छौँ, कतै हामी विदेशमा त छैनौँ। युरोपियन देश जस्तै लाग्ने यो ठाउँ हो देशको मुख्य व्यापारिक क्षेत्र काठमाडौँको न्यू रोड। अव्यवस्थित पार्किङ र बिजुलीका तारहरूले कुरूप बनाएको न्यू रोड क्षेत्रले आफ्नो रूप नै परिवर्तन गरेको छ। सामान्य हिडडुल गर्न असहज हुने यो क्षेत्रमा अहिले भने आम नागरिकहरू सजिलै हिडडुल गर्न सक्छन्।
फराकिला फुटपाथ र सवारी साधनको व्यवस्थापन उचित तरिकाले गरेपछि न्यु रोड क्षेत्र अहिले निकै सफा र सुन्दर देखिएको छ। फुटपाथको छेउमा बस्नका लागि बेन्चहरू पनि राखिएको छ। फराकिलो फुटपाथ बनेपछि भारी बोक्ने भरियाहरू समेत आफूहरूलाई सहज भएको बताउँछन्। न्यु रोड क्षेत्रमा सामान किन्न आउने ग्राहकहरू पनि सहज तरिकाले आवत जावत गर्न पाउँदा खुसी देखिन्छन्। काठमाडौँ महानगरले गरेको यो काम निकै सराहनीय भएको उनीहरूको प्रतिक्रिया छ।
पहिला साँघुरो थियो हिँड्दा नि हैन, पेटी पेटीमा पसलहरू हुन्थ्यो, हिँड्न नि गाह्रो थियो, कति एक्सिडेन्टहरू पनि भइरहेको थियो। अब अहिले यस्तो सबैतिर उ भएर राम्रो बालेन आएबाट एकदम राम्रो भएको छ।
पहिला एकदमै हिँड्न पनि गाह्रो, सानो फुटपाथ हुन्थ्यो, हिँड्न पनि गाह्रो, गाडीहरू आउँथ्यो, रिक्स हुन्थ्यो। अनि अहिले चाहिँ एकदमै खुल्ला भएको छ, हिँड्न पनि सजिलो भएको छ, सपिङ गर्न आउँदा पनि हल्का सजिलो भएको छ नि त, बाटो ठुलो भएको भएर। अनि अहिलेकै राम्रो लागेको छ। सबैको हात त हुन्छ, तर उहाँ आएपछि अलि राम्रो भएको छ, त्यसैले उहाँलाई चाहिँ thank you, personally thank you भन्न चाहन्छु।
अति नै सुन्दर र विदेशकी कन्सेप्ट अमेरिका जस्तो होइन, सफा बाटो पनि सफा सुग्घर भएको छ, पेटी चौडा भएको हामी सबैलाई हिँड्नलाई सजिलो भएको छ। अनि गाडी पनि बिस्तारो गुड्दाखेरि मान्छेले बाटो काट्न पनि सजिलो भएको छ। पुरा जुद्ध शमशेर र त्यो टाइमको एलिजाबेथ महारानी आउँदाखेरि यस्तै रङ लगाएको थियो महेन्द्र सरकारको टाइममा पनि। अहिले त्यो अहिले होइन, एलिजाबेथ महारानी आउँदाखेरि द्वितीय एलिजाबेथ महारानी त्यस्तै अहिले त्यो टाइम जस्तो हेर्न पाउँदाखेरि धेरै खुसी नै लागेको छ हामीलाई।
सवारी पार्किङ र व्यवस्थित फुटपाथ पश्चात महानगरले जुद्ध शमशेरको शालिगदेखि न्यु रोड क्षेत्रका घरहरूमा एउटै किसिमको रङ लगाएर सिँगारेको छ। यसले गर्दा न्यु रोड क्षेत्रको सुन्दरतामा अझै निखार ल्याएको छ। गरे के हुँदैन भन्ने वाक्य मेयर शाहले प्रमाणित गरेर देखाइदिएको सर्वसाधारणहरूको भनाइ छ। देशका ठूला ठूला नेताहरूले भन्दा पनि स्थानीय तहमा चुनिएर आएका जनप्रतिनिधिहरूले राम्रो राम्रो काम गरेर देखाइदिएको उनीहरू बताउँछन्।
अब हजुरको यो पहिलाभन्दा चाहिँ अहिले धेरै वातावरण धेरै राम्रो सुधारिएर गएको छ। मेयर त धेरै भयो, पहिला धेरै काठमाडौँ मेयर देखियो। म तपाईँको पहिला 46 सालदेखि बसेको काठमाडौँ, तर नगरपालिका मेयरहरू धेरै हेरियो काठमाडौँमा। तर अहिले बालेनजीले चाहिँ गरेको कामलाई चाहिँ धेरै नै खुसी लागेको छ। किन यो विशाल बजार एरिया अहिले तपाईँको कचाकच थियो, साँघुरो बाटो थियो, उहाँले अहिले यति बाटो खुला बनाइदिनु भयो, सबै जनता खुसी हुनुहुन्छ यसमा। तपाईँको बिजुलीको तारहरू पनि उहाँले अन्डरग्राउन्डमा एउटा नमुना देखाइदिनु भयो यहाँ, यसको लागि चाहिँ म धेरै खुसी छु।
प्रजातन्त्र आएपछिको कुरा नै हो। टेलिकम्युनिकेसन बन्यो, यताउति गरे, धेरैले टेलिफोन पनि लिए होइन, तारहरू धेरै भए, नराम्रो भयो नि। अब अहिले सबै अन्डरग्राउन्ड गरेपछि अहिले चाहिँ राम्रो छ अहिले।
एकदम राम्रो, भिडभाड एकदम सफा लाग्यो। पहिलाको भन्दा अहिले सफा छ।
पछिल्लो समय काठमाडौँ महानगरले गर्दै आएको कामको चर्चा निकै हुने गरेको छ। यसअघि महानगरपालिकामा धेरै मेयर भएर आए पनि 2079मा स्वतन्त्रबाट चुनाव जितेका बालेन शाह आएपछि काठमाडौँले मुहार फेरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
ताप्लेजुङको पाथिभरामा निर्माण गर्न लागि केबल कारको विषयमा सुरु भएको विरोध अब राजनीतिकरण बनेको छ। यसअघि नो केबल कार समूहका नामबाट गतिविधि भए पनि अहिले भने यसमा राजनीतिक दल समेत तानिएका छन्। पहिचानवादी दलहरू केबल कार विरोधी अभियानको नेतृत्वमा पुगेका छन्। यता सरकारले माग सम्बोधन नगरेको भन्दै अभियान चलाइरहेको समूहले भने फेरि आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। एक रिपोर्ट।
ताप्लेजुङ स्थित धार्मिक तीर्थस्थल पाथिभरामा केबलकार निर्माण गर्ने विषयमा सुरु भएको विरोध अझै मत्थर हुन सकेको छैन। गत माघ 12 गते भएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गर्दा 3 जना सख्त घाइते भएका थिए। त्यसपछि गत माघ 30 गते सरकार र नो केबलकार समूहबीच वार्ता पनि भएको थियो। तर केबलकार बनाउनै नहुने आन्दोलनकारीको प्रस्ताव सरकारले स्वीकार गरेको छैन। यही बीचमा सरकार विरुद्ध गतिविधि गर्दै आएका राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतो आफै केबलकार विरोधी समूहमा जोडिएका छन्। उनले पाथिभरा क्षेत्रमै गएर सरकार विरोधी आन्दोलन गर्ने घोषणा समेत गरेका थिए। त्यसै अनुसार उनी फुङलिङ पुगे। महतोले ताप्लेजुङमा संस्कृति र सभ्यताको रक्षाको निम्ति सङ्घर्ष भइरहेको भए पनि सरकारले दमन गरेको आरोप लगाएका छन्।
अहिले मुकुमलुङमा सभ्यता संस्कृतिको रक्षाको लागि त्यहाँ सङ्घर्ष, त्यहाँको आदिवासी जनजातिले सङ्घर्ष गरिरहेको छ, त्यहाँको लिम्बूहरूले सङ्घर्ष गरिरहेको छ।
त्यसलाई आत्मसात नगरेर अनि त्यसलाई दमन गर्ने, अमानवीय व्यवहार मात्रै होइन, नरसंहारसम्म पुग्ने। यो त मैले भने नि, त्यो यहुदीलाई भित्र के हो, के गर्न खोज्या हो? यो देश चलाउन खोज्या हो? यो देशलाई एकीकृत राखेर कसरी समृद्ध बनाउने तर्फ खोज्या हो कि एकल नस्लीय शासनलाई कसरी चाहिँ के अरे अझ ल्याउन सकिन्छ भन्ने चिन्तनका सोचका साथ अगाडि बढिरहेको त यो चल्दैन। राष्ट्रिय मुक्ति पार्टीको निष्कर्ष के भने यसरी चल्दैन र यसको लागि हामी राष्ट्रिय मुक्ति क्रान्ति गर्न अपरिहार्य भएको छ।
केबल कारका बारेमा सुरु भएको विरोधमा राजनीतिक दलहरू समेत जोडिने क्रम सुरु भएपछि सरकारमा रहेका राजनीतिक दलहरूले समेत छलफलको विषय बनाएका छन्। सरकारमा रहेको दल नेपाली कांग्रेसले ताप्लेजुङमा सुरु भएको विवाद छलफलबाट समाधान गर्नुपर्ने बताएका छन्।
जुन पाथिभराको विषय, जुन केबल कारको विषय छ, हामी त्यहाँको संवेदनशीलता, पहिचानका कुराहरू, त्यो किराँत संस्कृतिका कुराहरू, त्यसलाई अत्यन्त उच्च सम्मान गर्छौँ। तर सँगसँगै यो चाहिँ केबल कार को ले अलि सहज गर्छ, त्यहाँ श्रद्धालुहरू पुग्नलाई सहज गर्छ भन्ने नै यसको मूल मकसद हो। तर अहिले जुन यो विषयलाई लिएर त्यहाँ गतिरोध उत्पन्न भएको छ, विरोध र समर्थनका कुराहरू चाहिँ आएका छन्, यसलाई चाहिँ शान्तिपूर्ण ढङ्गबाट छलफलबाट टुङ्ग्याउनुपर्छ।
यसरी केबल कारको विषयमा राजनीतिक दलहरू तानिन थालेकै बेला सरकारले बनाएको वार्ता समितिले भने समस्याको समाधान छलफल मार्फत गर्न आह्वान गरिरहेको छ। तर केबल कार विरोधी अभियानले भने शनिबारदेखि दोस्रो चरणको आन्दोलन सुरु गरेको छ। मुगलुङमा संरक्षण संयुक्त सङ्घर्ष समितिको नेतृत्वमा शनिबार कोशी प्रदेशका सबै जिल्लामा विरोध प्रदर्शन भएको छ। त्यस्तै फागुन 18 गते फुङलिङमा भएको सरकारी दमनबारे जानकारी गराउने तय भएको बताइएको छ। त्यसपछि फागुन 21मा काठमाडौँमा प्रदर्शन गर्ने घोषणा समितिले गरिसकेको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
अब ग्लोबल भोइस। ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार निर्माणलाई लिएर विवाद उत्कर्षमा पुगेको छ। पछिल्लो एक महिनादेखि पाथिभरा क्षेत्रमा झडप र गोली प्रहारका घटनाहरू पनि भइरहेका छन्। नो केबल कार पक्षधरले राखेका 7 बुँदे मागमा पटक पटक सरकारी वार्ता टोलीसँग छलफल भए पनि समाधान भने निस्किएको छैन। यता नो केबल कार समूहले दोस्रो चरणका आन्दोलनका कार्यक्रम समेत सुरु गरेको छ। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, पाथिभरामा निर्माणाधीन केबल कारको विषयलाई लिएर किन आन्दोलन भइरहेको होला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
कुनै एउटा जाति विशेषले मनाउने मात्रै त्यो धर्म नरहेको र यो देशमा बसोबास गर्ने सम्पूर्ण जाति, धर्म, वर्ग, लिङ्ग जति पनि समुदायहरू छन् त्यो एउटा सार्वजनिक ठाउँ हो, त्यसमा सबैको अधिकार हुन्छ। अर्को कुरा, सरकारले कसै कोही व्यक्तिगत व्यक्तिको हितका निम्ति त्यहाँको विनाश गरेर त्यहाँका जनताहरूलाई को भन्नाले व्यवसायहरू सञ्चालन गरिरहेका छन्। कतिपयले त्यसैलाई आधार मानेर आफ्नो रोजीरोटीहरू चलाइरहेको अवस्था पनि छ। अब दुवै पक्षलाई बसालेर कसैको अहित नहुने गरी यो राष्ट्रको हित हुनको निम्ति र त्यो समाजको, त्यो त्यहाँ बसोबास गर्ने सम्पूर्ण आम नागरिकहरूको हित सबभन्दा पहिला त जनता हो, जनताभन्दा ठुलो कोही पनि हुन सक्दैन। नागरिकको हितका निम्ति के गर्दा राम्रो हुन्छ त्यतातिर ध्यान दिनु जरुरी छ सरकारले।
यस्तो अब विकास अवरोध गर्न पाइँदैन, विकास जहाँसुकै हुनुपर्छ। अहिले नेपाल सरकारले ल्याएको अवधारणा पनि सुखी नेपाल र समृद्ध नेपाल भन्ने पार्टी जोसुकै होस् तर धारणा एउटै नै हो। यसले गर्दाखेरि हिजो विगतमा पनि तपाईँको चन्द्रगिरीलाई पनि अवरोध आएकै हो, मनोकामनालाई पनि अवरोध आएकै हो। तर यसले अब कतिसम्म सकारात्मक पक्षलाई गर्छ काम हुन्छ, विनाश कति गर्छ, अब विकास कति गर्छ भन्ने कुरो चाहिँ स्थानीय सरकारले अब र केन्द्र सरकारले यसको बारेमा चाहिँ अलिकति वार्ताको माध्यमबाट सल्भ गर्नु पर्छ जस्तो लाग्छ मलाई।
अब कति अशक्तहरू, अब बुढाबुढीहरूले पनि जान चाहेर पनि जान नसकेका पनि होलान्। त्यसको पाटोमा चाहिँ बनाएको राम्रो हुन्छ होइन।
अब त्यहाँको स्थानीय बासिन्दाको रोजीरोटी खोसिँदा चाहिँ अब नबनाएकै ठिक लाग्छ मलाई।
यसमा चाहिँ म बनाउनु हुँदैन भन्ने मान्यतामा छु, किनभने एउटा चाहिँ नि त्यो एउटा धार्मिक स्थल चाहिँ सबैले जगेर्ना गरेको ठाउँ हो र त्यसमा चाहिँ त्यहाँको पब्लिकहरूले धेरैभन्दा धेरै मान्छेले बनाउनु हुँदैन भन्ने मान्यतै भएको कारणले पनि म पनि बनाउनु हुँदैन भन्ने मान्यतैमा हो। र अर्को कुरा के छ भने एउटा कुरा चाहिँ व्यापारीकरण पनि भइरहेछ, त्यही एउटै व्यक्तिलाई एउटै मान्छेलाई एउटालाई दिइराख्नु पनि हुँदैन र त्यहाँको समग्रमा भन्नुपर्दाखेरि त्यहाँको जनतालाई समेटेर बनाउनै परे पनि सर्वदलीय बैठक बसेर सर्वसहमतमा सबैलाई समेटेर सबैलाई चाहिँ नि सम्बोधन गरेर चाहिँ बनाउँदा चाहिँ केही फरक पर्दैन। तर त्यो मसिनो जनताहरूलाई चाहिँ बाइपास गरेर अनि ठुला ठुलाहरू मात्रै मिलेर चाहिँ बनाउनु हुँदैन भन्ने मान्यतामा छु म चाहिँ।
अब इकोनोमिक न्युज। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2082-83 को बजेट क्यालेन्डर तयार पारेर बजेट लेख्ने कामको सुरुवात गरेको छ। राष्ट्रिय स्रोत अनुमान समितिले उपलब्ध गराएको बजेट सीमा सिलिङभित्र रहेर आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया अघि बढेको अर्थ मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिएका छन्। आगामी आर्थिक वर्षको बजेट बनाउनका लागि सबै मन्त्रालयहरूले बजेटको सीमा र बजेट तर्जुमा मार्गदर्शन पाइसकेका छन्। साथै मन्त्रालयहरूले बजेटमा समावेश गर्नुपर्ने नीति, कार्यक्रम र अपेक्षित उपलब्धि सहितका सूचकहरूको विवरण आगामी चैत 1 गतेदेखि चैत 20 गतेसम्म अर्थ मन्त्रालय राष्ट्रिय योजना आयोगलाई उपलब्ध गराउनु पर्नेछ। बजेटमा समावेश गर्नुपर्ने विषयहरूमा सार्वजनिक सूचना जारी गरी सुझाव सङ्कलन गर्ने काम आगामी चैत 15 गतेदेखि 2082 वैशाख 10 गतेभित्र टुङ्ग्याउने गरी कार्यतालिका बनाइएको छ। बजेटका नीति तथा कार्यक्रममाथि आगामी चैत 16 गतेदेखि चैत 22 गतेसम्म राष्ट्रिय योजना आयोगमा छलफल चल्नेछ। यसरी मन्त्रालयबाट प्रस्ताव भएका योजना तथा कार्यक्रममाथि मन्त्री र सचिवहरूसँग आगामी चैत 20 गतेदेखि चैत 22 गतेसम्म सैद्धान्तिक छलफल चल्नेछ। मन्त्रालयहरूसँग बजेट कार्यक्रम र शीर्षकगत छलफल भने चैत 24 गतेदेखि वैशाख 15 गतेसम्म चल्नेछ। त्यस्तै चैत 28 गतेभित्र अन्तर सरकारी वित्त परिषदको बैठक बनिसक्ने र बजेटका उद्देश्य, प्राथमिकता एवं मुख्य कार्यक्रमबारे सांसदहरूसँग प्रदेशगत रूपमा छलफल हुनेछ। त्यस्तै आगामी वैशाख 10 गतेभित्र विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकताको मस्यौदा तयार पार्ने र वैशाख 15 गतेभित्र संघीय सदनका दुवै सदनमा पेश गर्ने गरी क्यालेन्डर बनेको छ। आगामी जेठ 1 गतेभित्र राजस्व परामर्श समितिले आफ्नो प्रतिवेदन अर्थमन्त्री समक्ष पेश गर्नेछ र त्यो बेलासम्ममा बजेट वक्तव्यको पहिलो मस्यौदा तयार भइसक्नेछ। त्यस्तै अर्थमन्त्रीले जेठ 10 गते राष्ट्रपति समक्ष बजेट ब्रिफिङ गर्ने कार्यतालिका छ भने आर्थिक विधेयक, विनियोजन विधेयक, राष्ट्रिय ऋण उठाउने विधेयक र ऋण तथा जमानत विधेयक 2000 विधेयक जेठ 14 गते छपाईका लागि पठाइनेछ। त्यस्तै जेठ 15 गते संयुक्त सदनमा आगामी आर्थिक वर्ष 2082-83 को बजेट पेश हुनेछ। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बीच भएको चर्काचर्कीले विश्व राजनीतिमा तरङ्ग पैदा गरेको छ। ट्रम्प र जेलेन्स्की बीच व्हाइट हाउसमा भएको चर्काचर्की र अमेरिकाले देखाएको व्यवहारपछि विश्व राजनीतिमा तरङ्ग पैदा भएको हो। राष्ट्रपति ट्रम्पले देखाएको व्यवहारप्रति युरोपियन देशहरू समेत असन्तुष्ट बनेका छन्। रुस युक्रेन युद्ध अन्त्यका लागि दुई शीर्ष नेताहरूको भेटलाई निकै चासोका रूपमा हेरिएको छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच व्हाइट हाउसमा चर्काचर्की परेको छ। खनिज सम्झौता र रुस युक्रेन युद्ध अन्त्यको विषयमा वार्ता गर्न अमेरिका पुगेका युक्रेनी राष्ट्रपति जेलेन्स्की र राष्ट्रपति ट्रम्प बीच चर्काचर्की भएको हो। उनीहरूबीच भएको विवादले अहिले विश्व राजनीतिमा तरङ्ग पैदा भएको छ। वार्ताका क्रममा ट्रम्पले जेलेन्स्कीलाई अपमान गर्दै होच्याएको भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
भाइरल भएको उक्त भिडियोको क्लिपमा जेलेन्स्कीले तेस्रो विश्वयुद्ध निम्ताउन खोजेको आरोप ट्रम्पले लगाएका छन्। साथै रिसाएका ट्रम्पले जेलेन्स्कीले युक्रेनका लाखौं जनताको ज्यान जोखिममा पारेको बताएका छन्। तर जेलेन्स्कीले भने ट्रम्पको आरोपलाई खण्डन गर्दै युक्रेनले शान्ति चाहेको बताएका छन्। ट्रम्पले जेलेन्स्कीलाई हेपेको प्रष्ट रूपमा देखिएको छ। अमेरिकाले युक्रेनलाई रुस युक्रेन युद्धका लागि सहयोग गर्दै आएको थियो। त्यसको बदलामा युक्रेनको दुर्लभ खनिजमा अमेरिकाले आफ्नो स्वामित्व मागेको थियो। यसै विषयमा कुराकानी गर्न जेलेन्स्कीलाई अमेरिका भ्रमणको निम्तो दिएका ट्रम्पले अपमानजनक शब्दहरूको प्रयोग गरेका छन्। सम्बन्ध सुधारका लागि बोलाइए पनि जेलेन्स्कीलाई ट्रम्पले सामान्य कूटनीतिक व्यवहार समेत गरेनन्। जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग कुनै सम्झौता हुन नहुने भन्दै क्रेमलिनप्रति ट्रम्पको नरमपन्थी व्यवहारलाई लिएर आक्रोश व्यक्त गरेका थिए। जेलेन्स्की रिसाएपछि व्हाइट हाउस छाड्न भनिएको थियो। जेलेन्स्कीले ट्रम्पसँगको विवाद राम्रो नभएको प्रतिक्रिया दिएका छन्। खनिज सम्झौता हुने भनिए पनि वार्ताले चर्को रूप लिएपछि अब रुस युक्रेन बीचको संघर्षले अन्त्य पाउने आशा कम हुँदै गएको देखिएको छ। वार्ताका क्रममा ट्रम्प, जेलेन्स्की र व्हाइट हाउसका उपराष्ट्रपति जेडी भान्स बीच भनाभन भएको थियो। ट्रम्प र जेलेन्स्की बीच वार्तापछि विश्वभरबाट प्रतिक्रिया आउन सुरु भएको छ। केही युरोपेली नेताहरूले यसको समर्थन गरेका छन् भने केही अमेरिकी सांसदहरूले नै ट्रम्प र उपराष्ट्रपति जेडी भान्सलाई दोषी ठहराएका छन्। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डर लियोनले युक्रेनलाई समर्थन गर्दै सामाजिक सञ्जाल एक्समा जेलेन्स्कीको बहादुरीलाई युक्रेनी जनताले सम्मान गर्ने बताउँदै जेलेन्स्कीलाई साहसी र निडर हुन आग्रह गरेकी छन्। यसअघि अमेरिका र युक्रेनबीच खनिजसँग सम्बन्धी सम्झौता गर्न सहमति भएको थियो। खनिज सम्झौता हुने निश्चित जस्तै भएपछि अमेरिकी राष्ट्रपति ट्रम्पले बैठक सुरु हुनुअघि जेलेन्स्कीको प्रशंसा समेत गरेका थिए। अमेरिकी राष्ट्रपति ट्रम्पसँग भनाभन परेपछि जेलेन्स्कीले भने युरोपेली नेताहरूसँग छलफल गर्नका लागि शनिबारै बेलायत पुगेका छन्। उनले आइतबार युरोपका नेताहरूसँग छलफल गर्ने बताइएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। आयोजक केपीएफसीलाई हराउँदै मच्छिन्द्र एफसी जारी केपी ओली कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। दशरथ रङ्गशालामा भएको दोस्रो सेमिफाइनलमा आयोजक टोलीलाई 4-0 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्रले फाइनल यात्रा तय गरेको हो। मच्छिन्द्रका लागि स्टेफेन जमालाले 2 र मनिष डागी, रोशन राणाले 1-1 गोल गरे। खेलको 38औं मिनेटमा मच्छिन्द्रका मनिषले गोल गर्दै टोलीलाई पहिलो अग्रता दिलाएका थिए। 49औं मिनेटमा रोशनले गोल गर्दै मच्छिन्द्रलाई अग्रता दोब्बर बनाए। खेलको 86औं मिनेटमा पाएको पेनाल्टीमा गोल गर्दै मच्छिन्द्रका स्टेफनले टोलीलाई तेब्बर अग्रतामा पुर्याए। पुनः 90औं मिनेटमा स्टेफनले व्यक्तिगत दोस्रो गोल गर्दै अग्रता 4-0मा पुर्याए। अब मच्छिन्द्रले उपाधिका लागि त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। आर्मीले पहिलो सेमिफाइनलमा सङ्कटा क्लबलाई 2-1ले हराउँदै फाइनलमा स्थान सुरक्षित गरेको थियो। फाइनल खेल सोमबार हुनेछ। प्रतियोगिताको विजेता हुने टोलीले 15,11,111 र उपविजेता हुने टोलीले 5 लाख रुपैयाँ पुरस्कार पाउनेछ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी सदस्य प्रीति राई सर्वोत्कृष्ट महिला फुटबल खेलाडी 2081बाट सम्मानित भएकी छन्। एनएसजेएफ संघको सहकार्यमा शनिबार आयोजना गरेको कार्यक्रममा प्रीतिलाई नगद 1 लाख रुपैयाँ सहित सम्मानित गरिएको हो। हालै सम्पन्न राष्ट्रिय महिला लिग फुटबल प्रतियोगितामा सशस्त्र प्रहरीको एपीएफ टिमलाई च्याम्पियन बनाउन महत्त्वपूर्ण योगदान गरे बापत प्रीतिलाई सर्वोत्कृष्ट खेलाडी घोषणा गरिएको हो। सर्वोत्कृष्ट फुटबल खेलाडीको अवार्ड जितेसँगै प्रीतिले यस किसिमको सम्मानले खेलाडीलाई ऊर्जा दिने र आगामी दिनमा देशका लागि थप सशक्त प्रदर्शन गर्न हौसला मिल्ने बताएकी छन्। प्रीति नेपाली टोलीकी महत्त्वपूर्ण सदस्य हुन्। सन् 2021मा उनले राष्ट्रिय टोलीबाट डेब्यू गरेकी थिइन्। उनले टोलीका लागि 5 गोल पनि गरिसकेकी छन्। प्रीतिले एक वर्षको अन्तरालमा 3 अन्तर्राष्ट्रिय च्याम्पियनसिपमा नेपालको प्रतिनिधित्व गरेकी छन्। गत फेब्रुअरी महिनामा साउदी अरेबियामा भएको पश्चिम एसियाली फुटबल महासंघ वाफ महिला च्याम्पियनसिपमा प्रीतिकै दर्शनीय गोलमा नेपालले फाइनलसम्मको यात्रा तय गरेको थियो। त्यस्तै गत सेप्टेम्बरमा घरेलु मैदानमा भएको साफ च्याम्पियनसिपमा सेमिफाइनलमा भारतलाई हराउन प्रीतिकै असिस्ट बराबरी गोलका लागि निर्णायक रह्यो। भर्खरै सम्पन्न चार देश सम्मिलित अन्तर्राष्ट्रिय च्याम्पियनसिपमा पनि प्रीतिको प्रदर्शन असाधारण थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सरकारले जारी गरेका अध्यादेश संसदको कार्यसूचीमा राख्ने सत्तारूढ दलको तयारी, पारित गराउन उपेन्द्र यादवलाई मनाउने सत्तारूढ दलको रणनीति। राज संस्था पुनर्बहालीको माग सहित बुटवलमा राप्रपाको विरोध सभा, प्रदेश संरचना खारेज गर्न अध्यक्ष लिङ्देनको माग, काठमाडौँमा राजावादीको प्रदर्शन। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमा कार्यतालिका तयार गर्यो। तयार पारेसँगै लेखनको कार्य सुरु, करिब 19 खर्ब हाराहारीको बजेट बनाउने तयारी। ट्रम्प र जेलेन्स्की बीच भएको चर्काचर्कीपछि विश्वभर तरङ्ग, ट्रम्पको व्यवहारप्रति युरोप असन्तुष्ट, नेताहरूसँग भेटवार्ता गर्न जेलेन्स्की बेलायत प्रस्थान। र काठमाडौँमा जारी केपी ओली च्याम्पियनसिप फुटबल प्रतियोगितामा मच्छिन्द्र क्लब फाइनलमा प्रवेश, आयोजक केपी ओली एफसी 4-0 गोल अन्तरले पराजित।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।